Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अन्ततः नेपाली सेनाले भदौ 23 र 24 गते भएको कहाली लाग्दो घटनाबारे आफ्नो मुख खोलेको छ। त्यो घटना कसरी भयो, त्यसको क्षतिको विवरणसहित नेपाली सेनाले निर्वाह गरेको भूमिकाका सम्बन्धमा उसले औपचारिक रूपमा जानकारी गराएको छ। र अब सेनाले अहिले आएर यसरी भन्नुको तात्पर्य के हो, अब सेनाको भूमिका के हुन्छ, देशमा राजनीतिक अवस्था कस्तो छ, चुनाव हुन्छ कि हुँदैन लगायतका प्रश्नहरू आम जनताले सोध्न थालेका छन्। देश कता जाँदैछ र विद्यमान समस्याहरूको समाधान कसरी गर्नुपर्छ भन्ने लगायतका विषयमा आज हामी केन्द्रित हुन गएका छौँ। र यसको निम्ति पत्रकार एवं सुरक्षा तथा परराष्ट्र मामिला जानकार डाक्टर दिपेश केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब यो नेपाली सेनाको भूमिकाका सम्बन्धमा हामीले चर्चा गरिरहेका थियौँ। भदौ र 23 24 गते जो घटना भयो त्यसका बारेमा सेनाले निर्वाह गरेको भूमिकाका सम्बन्धमा सकारात्मक र नकारात्मक दुवै पक्षबाट छलफल भइरहेको थियो। सेनाले किन यतिको संरचनाहरू जोगाउन सकेन भन्ने यो प्रश्न सबैभन्दा जल्दोबल्दो रूपमा उठेको थियो। अहिले एक महिनापछि सेनाले औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर जवाफ दिएको छ। अब म जान्न चाहन्छु, एक महिनापछि सेना किन बोल्यो र एक महिनापछि सेनाले पत्रकार सम्मेलन मार्फत यसरी बोलेर के सन्देश दिन खोजेको?
सेनाले स्पष्ट रूपमा यो जेनजी आन्दोलन एउटा छाल हो, यो विश्वव्यापी रूपमा आएको छाल नेपालमा पनि आइपुग्यो र त्यो छालले असर गर्यो र यो अप्रत्याशित पनि थियो, कतिपयले नसोचेको क्षतिहरू पनि भयो र कतिपय छालहरू भूकम्पहरू अप्रत्याशित रूपमा आउँछन् र अप्रत्याशित घटनाको परिणाम अप्रत्याशितै हुन्छ भनेर सन्देश दिएको छ। र यो घटना पनि क्षति चाहिँ अप्रत्याशित हो, तर यो होला भनेर हामीले पनि बोल्दै आएका थियौँ, किनकि नेपालमा जुन शासन गर्ने राजनीतिक दलहरू र नेताहरू थिए उनीहरूले धेरै ठुलो गल्तीहरू त्रुटिहरू हुँदा हुँदा अपराधै गर्न थालिसकेका थिए। भ्रष्टाचार हेर्नुहोस्, नाङ्गो रूपमा भ्रष्टाचार भइरहेको थियो। देशको धर्म सिद्ध्याए, देशको भाषामाथि आक्रमण गरे, लिपिमाथि आक्रमण गरे, आफ्नै देशको विक्रम सम्वतमाथि आक्रमण गरे। के माथि आक्रमण गरेनन् उनीहरूले? देशको आत्मामाथि आक्रमण गरे। देशको आत्मामाथि आक्रमण गरेपछि के हुन्छ, अवस्था के हुन्छ हेर्नुहोस् त। आफ्नै कार्यकर्ताले बचाउन सकेनन् हाम्रा नेताहरूलाई। उनीहरू अहिले दोष दिँदै हिँडिरहेछन्, सुरक्षा दिएन, सेनाले दिएन, प्रहरीले दिएन भनेर। उनीहरूकै कार्यकर्ताले, उनीहरूले जन्माएका, उनीहरूले दीक्षित गरेका, उनीहरूले शिक्षित गरेका, उनीहरूले प्रशिक्षण दिएका कार्यकर्तै उनीहरूको सुरक्षामा आएनन् भनेपछि उनीहरूले कति गल्ती गरेका रहेछन्। यो अवस्था कसले ल्यायो? शासन सत्तामा पुग्ने राजनीतिक दलका नेताहरू, मुख्य गरी केपी ओली, शेरबहादुर देउबा र प्रचण्ड, यो तिनवटा नेताले मुख्य जिम्मेवारी लिनुपर्छ यसको यहाँसम्म आउनुमा। उनीहरूले के गरे? हुँदा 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 यो देशलाई नै बर्बाद गर्ने, देशलाई विखण्डनको अवस्थामा ल्याउने, देशको अस्तित्व नै समाप्त पार्ने अवस्थामा लागिसकेका थिए।
ठिक छ, यो परिस्थिति दलका नेताहरूले निर्माण गरे, तपाईँको तर्क त्यो रह्यो। अब अहिले सेनाले भन्न खोजेको कुरो के हो? ठिक छ, जेनजी आन्दोलन एउटा अप्रत्याशित रूपमा आयो, तपाईँहरूले पहिले यसको अनुमान गर्नुभएको थियो, हामीले पनि त्यो किसिमको एउटा केही हुन्छ कि भन्ने आकलन त गरेका थियौँ। एक महिनापछि सेनाले औपचारिक रूपमा आफ्नो भूमिकाका सम्बन्धमा जे भन्न खोज्यो त्यो मार्फत चाहिँ उसले दिन खोजेको सन्देश चाहिँ के हो? सेना डिफेन्सिभ भयो?
सेना डिफेन्सिभ र एग्रेसिभ भन्ने हुँदैन। सेना नेपाली जनताको हो, कुनै दल विशेषको होइन, कुनै व्यक्ति विशेषको हुँदैन त सेना। सेना हाम्रो पुर्खाले बनाएको सेना हो, भोलिको पुस्ताको लागि पनि हो यो सेना। यो देशको सुरक्षा गर्ने सेना हो। सेनाले स्पष्ट रूपमा भनेको छ, नेपाली जनताको सुरक्षा गर्ने दायित्व सेना हो, नेपालको सुरक्षा गर्ने दायित्व सेना हो। त्यसको लागि सेनाले जुनसुकै कदम चाल्नुपर्छ त्यो अनुसार देशको संविधान विधान नियमसङ्गत रूपमा चाल्छ भन्ने सन्देश दिएको छ।
अब सेनाले जो यत्रो संरचनाहरू जोगाउन सकेन भन्ने प्रश्न थियो, त्यसका बारेमा उसले दिएको जवाफ चित्तबुद्धो छ?
सेनाले जोगाएन, नेताहरूको कसैको प्राण गयो? प्राण जोगाएको छ, जीवन जोगाएको छ, सबभन्दा ठुलो जीवन होइन। भौतिक निर्माण त बनाउला नि, यत्र त्यत्र पुरातात्विक महत्त्वका क्षेत्रहरू जोगाएको छ, जोगाएको छैन?
त्यो स्वीकारेको विषय हो। तर सिंहदरबार जोगिएन, शीतल निवास जोगिएन, संसद भवन जोगिएन, थुप्रै छन् नि, सर्वोच्च जोगिएन। यो जोगाउन नसक्नुको कारणबारे जो सेनाले बोलेको छ त्यो कति चित्तबुद्ध कुरा हो?
एकैसाथ आक्रमण भएपछि कति कुरा जोगाउने? यो त नेपाल आर्मी भन्दैमा, नेपाल प्रहरी भन्दैमा, सशस्त्र प्रहरी भन्दैमा, सबै भन्दैमा सबै कुरो जोगाउन सक्छ?
नेपाल आर्मी हो नि।
एकैचोटि भएको छ। पशुपति जोगाउन कति गाह्रो पर्यो। नेपाली सेनाले भनेको छ, हेर्नुहोस्, दुई तर्फबाट पशुपतिमाथि आक्रमण हुन खोजेको थियो। यदि पशुपतिमाथि आक्रमण भएको भए के हुन्थ्यो यो देशमा? कति ठुलो हिंसा हुन्थ्यो। यो देशको 93% हिन्दू सनातन धर्मावलम्बीहरूको आक्रोश के हुन्थ्यो? कसैले थेग्न सक्थ्यो त्यो आक्रोश? पशुपतिमाथि आक्रमण हुन खोजेको छ, यो किन हुँदैछ, कसले गराउन खोजिरहेछ, यो बुझ्न जरुरी छ आज हामीले। हुँदा हुँदा नेपालको यो विश्वको 1 अर्ब 20 करोड हिन्दूहरूको साक्षात भगवान पशुपतिनाथमाथि आक्रमण हुन लागिसक्यो। स्थिति कहाँसम्म पुगिसक्यो तपाईँ हामीले बुझ्न जरुरी छ। के के जोगाएन सेनाले? धेरै कुरा जोगाएको छ। नेताहरूलाई हेलिकप्टरबाट लगेको दृश्य देख्नु भएको छैन?
पशुपतिनाथमाथि, ठिक छ डाक्टर साहब, पशुपतिनाथमाथि आक्रमण गर्न खोज्नेहरू को रहेछन् त?
विधर्मीहरू, यो देशमा धार्मिक द्वन्द्व फैलाउन खोज्नेहरू, हिन्दूमाथि आक्रमण, हिन्दू बौद्ध सनातनीहरू जसले महादेवलाई मान्छन्, महादेव भनेको हिन्दू बौद्धको दुवैले मान्ने भगवान, जैनले पनि मान्ने, हेर्नुहोस् किराँतले पनि मान्ने भगवान। यहाँ द्वन्द्व फैलाउनेहरू पशुपतिनाथमाथि आक्रमण गर्ने यी समसुद्दिनहरू जन्मिया छन्।
यो पशुपतिनाथमाथि आक्रमण गर्न खोज्ने र सिंहदरबार, शीतल निवास, सर्वोच्च यो सबै ठाउँमा चाहिँ आक्रमण गर्नेहरू एउटै होइनन्।
ती एउटै त हो, एउटै हुन्, छद्मवेशमा आएका छन् यिनीहरू। यिनीहरू विदेशी एजेन्डा बोकेकाहरू हुन्। यिनीहरू
अनुहार त सबै नेपाली नै छन्, त्यहाँ नेपाली भाषा बोलिरहेका छन्।
दुरुपयोग गर्छन्, नेपाली त हुन्छन् नि। हेर्नुहोस्, 500 वर्ष लगाएर अफ्रिकाको संस्कृति ध्वस्त पार्ने को थिए? करोडौँ करोडको नरसंहार भएको छ उत्तर अमेरिका र दक्षिण अमेरिकामा। कसले गरायो त्यो? इतिहास साँची छ। उनीहरू 500 वर्षदेखि काम गरिरहेछन्, नेपालमा 500 वर्षदेखि काम गरिरहेछन्। नेपालको धर्म, संस्कृति, परम्परा सबलाई भत्ताभुङ्ग पार्न लागेका छन् र केही मान्छेहरूलाई एनजिओ मार्फत पैसा दिने र विदेशी एजेन्डा बोकाउने र नेपालको सारा संरचना, संस्कृति, परम्परा, हाम्रो धर्म सबै ध्वस्त पार्ने। हेर्नुहोस्, आज एमाले, काङ्ग्रेस, माओवादी जस्ता दलले बुझ्न जरुरी छ कि छैन? हिजो एनजिओ कर्मीहरू हाम्रा हुन्, हाम्रा संरचनाभित्र छन् भन्थे, तिनीहरू ती एनजिओ कर्मीहरू उनीहरूका भएनन्, रातारात उनीहरूको भएनन्। आज काङ्ग्रेस, एमाले, माओवादीका मुख्य नेताहरूलाई बर्बरिक बनाइएको छ,
मान्छे नेपाली भए, नागरिकता नेपाली भयो, तर काम विदेशीको भयो।
बर्बरिक बनाइएको छ, यस बर्बरिक बनाइएको छ, टाउको काटेर झुन्डाइएको छ। अब उनीहरू मुख्य लडाइँको मैदानमा छैनन्। ओली, प्रचण्ड र देउबा अब हुने निर्णायक लडाइँ छ, त्यसमा उनीहरू मैदानमा छैनन्। उनीहरू बर्बरिक बनेर हेरिरहन्छन्। अब
डाक्टर साहब, जस्तो सेनाले एउटा तर्क के गरेको छ भने यदि यी भौतिक संरचनाहरू जोगाउनतर्फ लागेको भए ठुलो मानवीय क्षति हुन्थ्यो र भौतिक क्षति मानवीय क्षतिभन्दा ठुलो होइन, यो सेनाको तर्क छ। अब साँच्चै नै के त्यो बेलामा सिंहदरबारहरू सर्वोच्च होइन, संसद भवन, शीतल निवास जोगाउन खोजेको भए ठुलो सङ्ख्यामा मान्छेहरू मारिन्थे?
मान्छे मात्र मारिन्थेनन्, हजारौँ मान्छे मारिन्थे र हजारौँको आक्रोशले के हुन्थ्यो? भोलि गएर जङ्गी अड्डामा आक्रमण गर्ने अवस्था आउँथ्यो जनताको आक्रोशले। के नेपाली सेना नेपाली जनतालाई मारेर बस्छ? नेपाली सेनाको कर्तव्य र दायित्व भनेको नेपाली जनताको प्राण जोगाउने हो, नेपाल राष्ट्रलाई जोगाउने हो। त्यसको लागि कतिपय अवस्थामा बलिदानी पनि दिनुपर्छ, दिएको छ, यो दिएकै हो।
तर त्यसरी जलाउन गएको जो झुन्ड छ त्यो त लगभग एउटा दुईटा तिनवटा झुन्ड बाहेक बढी छैन। हजारौँको सङ्ख्यामा मान्छेहरू छैनन् त्यहाँ, केही सीमित व्यक्तिहरू छन्, तिनीहरूको पहिचान भइसकेको छ। तिनीहरूको बारेमा जानकारी सुरक्षा निकायलाई, अनुसन्धान विभागलाई पहिल्यै थाहा हुनुपर्छ थियो जस्तो लाग्छ। त्यो हो भने उनीहरूलाई समयमा नियन्त्रण गर्नु पर्दैन?
समयमा नियन्त्रण गर्ने अवस्था हजारौँ हजार, दसौँ हजार मान्छे एकैचोटि छिरेपछि किन छैनन् दसौँ हजार?
कहाँ छन् दसौँ हजार?
हेर्नुहोस्, त्यत्रो मान्छे छिरेको थियो।
त्यो जलाउन गएका भिडहरू दसौँ हजार छैनन् डाक्टर साहब?
जलाउन त केही मान्छे देखिएलान्, तर मान्छेको एउटा आक्रोशको भिड कसरी कन्ट्रोल गर्ने?
हो, ती सबै जलाउन गएका होइनन्।
त्यहाँ जलाउने योजना नियत बोकेकाहरू थोरै छन्।
एउटा भिड सिंहदरबारभित्र
ती मान्छेहरूको समयमै पहिचान भएर तिनीहरूलाई समात्न सकेको भए त सबै चिज जोगिन्थ्यो नि।
कसलाई समात्ने कसलाई नसमात्ने, त्यहाँ एक गोली चलेको भए के हुन्थ्यो? 10 गोली मात्र चले, या 22जना प्रदर्शनकारीको मृत्यु हुँदा त यत्रो भोलिपल्ट यत्रो घटना घट्यो भने त्यहाँ अर्को 200 मान्छे मरेको भए के अवस्था आउँथ्यो भन्नुहोस् त? गम्भीर अवस्था आउँथ्यो। सेनाले संयमता अपनाएको,
त्यो संयमतापूर्वक यो बुद्धिमत्तापूर्ण उसको निर्णय हो भन्नु पर्यो।
देश जोगायो। यसपालि सेनाले देश जोगायो। नेपालको इतिहासमा कहिले नभएको घटना भएको छ। देश जोगायो, नेताहरूको प्राण जोगायो। भोलि नेताहरूको जसको क्षति भएको छ उनीहरूको घर बनाइदिनुपर्छ, ठिक छ, बनाइदिने हो। उनीहरूले राम्रो तरिकाले कमाएका छन् भने पैसा उनीहरूले दुःख गरेर कमाएर बनाएका हुन्, जोगाइदिनुपर्छ, बनाइदिनुपर्छ। क्षति त पूर्ति हुनसक्छ, भौतिक क्षति त, तर मानवीय क्षति मान्छे फेरि जन्माउन सकिँदैन।
अब यो सँगसँगै देशको स्थिति पनि निकै सङ्कटपूर्ण छ। अब सेनाकै पहलमा बनेको यो सरकार हो, सेनाको ब्याकअप भएको यो सरकारको काम त त्यति प्रभावकारी हुन सकेको छैन। मन्त्री परिषदले पनि पूर्णता पाएको छैन, मन्त्रीहरूका काम पनि चित्त बुझ्दो छैनन्, विवादास्पद कुराहरू गरेर हिँडेका छन्। फागुन 21 गते निर्वाचन तोकेका छन्, त्यसअनुसार एउटा काम पनि अगाडि बढ्न सकेको छैन। सरकारमाथि दलहरूले समेत प्रश्न उठाउन थालिसके। अब यो सेनाले पहल गरेर सेनाको आडमा बनेको यो सरकारले किन काम गर्न सकेन? यो किन यति कमजोर देखियो?
यो कसको आडमा बन्यो, के को आडमा बन्यो त्यो बिस्तारै बिस्तारै थाहा होला। यो सरकार पश्चिमा डिजाइनमा बनेको हो, पश्चिमा योजनामा बनेको सरकार हो। यो मन्डी ओढेर घिउ खानेहरूको सरकार हो।
नै सेनाको भूमिका छैन, सेनाको भूमिका छैन।
मन्डी ओढ्ने घिउ खाने, ठुल्ठुलो कुरा गर्ने। सेना त चुप लाग्थ्यो, जेनजीहरूको कुरा सुन्यो, ऊ सुन्यो, बनाओ भन्यो।
मध्यस्थता त सेनाले गरेको हो नि,
सेनाले बनाएको भए सेनाको एकजना मान्छे खोइ त? सेनाले भनेको मान्छे एकजना मन्त्री बनेको छ?
होइन? मध्यस्थता भनेको सेनाको मान्छे मन्त्री भए त सेनाको आफ्नै सरकार भएको नि।
कुन चाहिँ पूर्व सैनिक चाहिँ मन्त्रीमण्डलमा हुनुहुन्छ? सेनाले त चाहन्थ्यो होला, चाहना पनि राख्नु भएको थियो।
मैले त्यो भनिनँ,
कतिपय पूर्व जर्नेलहरूले मन्त्री बन्ने चाहना पनि राख्नु भएको थियो, म गर्छु भन्नु भएको थियो। सुरक्षा निकायको न नेपाल प्रहरीको पूर्व कोही प्रहरी छ, कोही पूर्व सुरक्षाकर्मी छ यो सरकारमा? सेनाले पुलिसले बनाएको हो भने त पूर्व सुरक्षाकर्मी नि कोही न कोही हुन्थ्यो नि त। सेनाले यो बना भन्थ्यो होला, पुलिसले यो बना भन्थ्यो।
यो सरकार निर्माणमा सेनाको भूमिका छैन।
सेना चुप लाग्थ्यो। जेनजीले मतदान गरे, सुशीला कार्कीलाई ल बनाउने भने त्यही अनुसार आयो। यो त बाह्य डिजाइनमा बनेको सरकार भन्ने क्लियर भइहाल्यो नि। त्यत्रो बारबारा फाउन्डेसनका मान्छेहरूको नाम लिस्ट देख्नु भएन? हिजो एनजिओ आइएनजिओमा मजाले खाएर देश विरुद्ध काम गरेर अगाएर टन्न मोटाएर बसेकाहरू सरकारमा छन्।
तर यो त्यो समयमा क्राइसिस भएको बेलामा सेनाले मध्यस्थता गरेको थियो। कसलाई प्रधानमन्त्री बनाउने भन्ने बारेमा ठुलो बहस चलेको थियो। सेनाको निर्णय नै, सेनाको अभिव्यक्ति नै त्यो बेलामा निर्णायक हुने परिस्थिति थियो। अनि पश्चिमाहरूको डिजाइनमा नेपालमा सरकार बन्दैछ भन्ने परिस्थिति निर्माण भइसकेपछि त्यो सेनाले बुझेको थिएन त्यो कुरा। सेना किन चुप लाग्यो?
सेनाले क्राइसिस म्यानेजमेन्ट गरेको होला, यो गम्भीर परिस्थिति छ, अहिले चुप लाग्दिउँ भनेर चुप लाग्दिएको,
बुझेर पनि चुप लाग्यो।
केही समय चुप लाग्दिएको। परिस्थिति त सम्हाल्नु पर्यो नि। यो त राज्य विरुद्धकै एक किसिमको आक्रमणको प्रयास भएको थियो छद्मवेशमा। जेनजीको आन्दोलन उठ्यो, त्यही आन्दोलनको मौकामा त्यसलाई दुरुपयोग गर्ने तत्त्वहरू आए, बाह्य तत्त्वहरू खोजिरहेका थिए। नेपालमा एउटा धर्मनिरपेक्ष हटाउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, राज संस्थालाई पनि एउटा स्थान दिनुपर्छ भन्ने एउटा आवाज बुलन्द भइरहेको थियो, बलियो रूपमा आइरहेको थियो गाउँ गाउँमा। त्यसलाई रोक्ने खेलहरू भइरहेको थियो। त्यो खेल्ने, त्यो रोक्ने क्षणिक प्रयासको रूपमा यो अहिले घटना घटाइयो।
अब यो पश्चिमा शक्ति कसरी हाबी भयो त? यत्रो ठुलो विद्रोह भयो, सरकार बनाउने जेलसम्म बारबारा फाउन्डेसनको तपाईँले नामै लिइसक्नुभयो, त्यहाँ भएका मन्त्रीहरूका बारेमा यी विवादहरू बहसहरू आइ नै रहेका छन्, उनीहरूका नयाँ नयाँ तथ्यहरू, उनीहरूका भूमिकाका पनि सम्बन्धमा नयाँ नयाँ सूचनाहरू सार्वजनिक भइ नै रहेका छन्। अब पश्चिमा शक्ति जबकि हाम्रो छिमेकमा उत्तर दक्षिणतर्फ दुईटा बलिया छिमेकी छन्, उनीहरूको प्रभाव सदियौँदेखि नेपालमा रहँदै आएको छ, उनीहरूलाई पन्छाएर पश्चिमा शक्ति चाहिँ हाबी कसरी भयो?
नेपालमा नेपाल भारत र चीनको छिमेकी देश, संवेदनशील भू राजनीतिमा छ यो। अब लक्ष्मीप्रसाद देवकोटाले त भन्नुभएको छ, यो त भारतवर्षको मुटु हो, यो विशाल यो जुन छ हिन्दू बौद्धको यो एउटा तीर्थस्थल नेपाल, यो मुटु, यो नै हो मेन मुटु। सनातन धर्मावलम्बीहरू झन्डै 2 अर्ब छन्, तिनीहरूको मुटु हो नेपाल। त्यही मुटुमाथि आक्रमण। यता भारतलाई असर पार्ने, उता चिनलाई असर पार्ने। हेर्नुहोस्, यो खेल अन्तर्गत आएको हो क्या यो सबै। हेर्दै जानुहुन्छ तपाईँहरूले, किनकि भारत पनि अब विश्वको त्यस
जेनजीको निर्देशक पनि पश्चिमा शक्ति नै हो
होइन। जेनजी त एक किसिमको असन्तुष्टि थियो युवाहरूमा, असन्तुष्टिको रूपमा एउटा आयो आन्दोलन,
नै, त्यसलाई त हामीले एउटा कारणका रूपमा व्याख्या गर्ने भयौँ।
युवाहरूको आन्दोलन, त्यसमा घुसपैठ गराइयो। घुसपैठ गराएर तपाईँले भने जस्तै क्षतिहरू पुर्याइयो, अनेक गराइयो। मान्छेहरू त त्यही हो नि, आक्रोश थियो, नेताहरूले धेरै गल्ती गरिसकेका थिए, त्यो आक्रोश अन्तर्गत मान्छेहरू आइरहेका थिए।
यसो छ नि, जेनजीको नाममा जुन पात्रहरू देखिएका छन् थुप्रै मान्छे विवादास्पद छन् नि जेनजीको नाममा, नाम किन लिनु पर्यो उनीहरूको? र त्यही जेनजीभित्र पनि जो नेता हुँ भनेर अहिले बाहिर आउने प्रयत्न गरिएका छन्, हिजोका दिनमा तिनीहरूले कहाँ कहाँ ट्रेनिङ लिए, कुन कुन देश घुमे, कुन कुन देशका नेताहरूसँग तिनीहरूको फोटो भेटिन्छ, कुन कुन कूटनीतिज्ञहरूसँग छन्, उनीहरूलाई कहाँ तालिम दिइयो, कहाँबाट उनीहरूले पैसा बुझे, यो सम्पूर्ण कुराको विवरण त अहिले आइरहेको छ नि। त्यो हिसाबले हेर्दाखेरि कतै यो इन्जेक्टेड थियो कि
होइन, लुकेर बसेका मान्छेहरू थिए जो तपाईँले भनेका मान्छेहरू, ती मौका छोप्न आएका हुन् के। मुख्य काम गर्ने अरू थिए, असन्तुष्टि व्याप्त थियो, तर मौका छोपौँ भनेर आउने, घरमा सुतेर बस्ने अनि जेनजी मै हो भन्दै आउने त छन् कति।
तिनीहरू प्लान्टेड हुन् कि होइनन् भनेको मैले। मौका छोप्न मात्रै आएका व्यक्तिहरू मौका छोप्न, तपाईँको छोरा किन गएन, मेरो छोरो किन गएन, अरू हाम्रो छिमेकीका छोराछोरीहरू किन गएनन् मौका छोप्न?
अहिले मौका छोप्न आएकाहरू चाहिँ प्लान्टेड हुन्। मौका
तिनीहरूको आँट कहाँबाट आयो त्यो मौका छोप्ने? तिनीहरूको ब्याकअप के हो?
तपाईँले भनेका जस्तै पठाइए, उनीहरू
हो, मैले त्यही भनेको,
पठाइए, ल जाऊ तिमीहरू भनेर तिनीहरूको हल्ला मचाइयो, ओहो यो यस्तो यस्तो यो काम गरेको भनेर हल्ला मचाउन लगाइयो।
तिनीहरू ट्रेन थिए।
योजनाबद्ध रूपमा काम भएको छ पछिल्लो समयमा। 23 गते जेनजी आन्दोलन भयो, राम्रै तरिकाले भएको थियो, बल प्रयोग भयो, सरकारले बल प्रयोग गर्यो त्यति बेलाको सरकारले। भोलिपल्ट त विध्वंस मचाउने काम भएर छ नि त योजनाबद्ध रूपमा।
अब यसपछि यो कहाँ आएर रोकियो भने सुशीला कार्कीमा उहाँ प्रधानमन्त्री हुनुभयो। अब उहाँ प्रधानमन्त्री कसरी हुनुभयो त्यो पनि अचम्म छ, किनभने चर्चा थियो बालेन शाहको, अकस्मात बालेन शाह ओझेल परे, सुशीला कार्की फ्रन्टमा आउनुभयो,
तपाईँ बालेन शाह, सुशीला कार्की उनीहरूलाई अलग अलग रूपमा नदेख्नुहोस्, उनीहरू एउटै हुन्। सुशीला कार्की, बालेन शाह, रवि लामिछाने यिनीहरू सबै एउटै हुन्।
स्रोत एउटै हो।
कोही चस्मा लाएर छोपिनेवाला छैन, मुकुन्डो लाएर छोपिनेवाला छैन, मन्डी ओढेर घिउ खाएर केही घिउ खाएको कुरा सबै निक्लिनेवाला छ। यिनीहरूको सबैको एजेन्डा नेपालको धर्म, संस्कृति, रीतिरिवाज, परम्परामाथि प्रहार गर्ने हो। त्यो डिजाइनमा आएकाहरू हुन् यिनीहरू सबै। हेर्नु न, जेनजी मुभमेन्ट भयो, मान्छे मऱ्यो भनेर टिका नलाउने भन्ने, अब देउसी भैली खेल्न 9 बजेभन्दा पछाडि नदिने भन्ने, माओवादी कालमा पनि थिएन त्यो त।
त्यो त सुरक्षाको कुरा पनि होला नि डाक्टर साहब, सुरक्षा दिनु परेन,
कसरी सुरक्षाको कुरा? सुरक्षाको नाममा संस्कृतिमाथि आक्रमण भइरहेछ,
त्यो कतै तपाईँहरूको बढाइ चढाइ गरेर व्याख्या गरिएको हो कि?
सुरक्षा दिनु पर्दैन। सुरक्षा दिने नाममा यो काम नगर, तेरो धर्म नमान, तेरो संस्कृति नमान भन्न पाइन्छ? सुरक्षा दिनु पर्दैन।
सुरक्षा सतर्कता कति उच्च छ भने हिजो साँझ मात्रै जिल्ला प्रशासन कार्यालय काठमाडौँले एउटा नोटिस जारी गरेर काठमाडौँमा 2 महिनासम्म भेला, कुनै गोष्ठीहरू 5 जना पनि उपस्थित हुन नपाइने, 2 महिनासम्म प्रदर्शन, जुलुस, र्याली केही गर्न नपाइने, यो सुरक्षा सतर्कता देखेर
आफू चाहिँ जुलुस निकाल्ने, हिजो जुलुस निकाल्न पाउनुपर्छ भनेर आउने, अहिले सत्तामा पुगेपछि अरूलाई जुलुसमा रोक्ने, यिनीहरू कति अप्रजातान्त्रिक छन् बुझ्नुभएको भएन। यिनीहरूको जन्म छ नि, जन्म अप्रजातान्त्रिक तरिकाले भएको छ। यिनीहरूको ब्याकग्राउन्ड हेर्नु न, यो सरकारमा भएका कतिपय मान्छेहरू हिजो तपाईँको काङ्ग्रेस एमालेमा लागेर मरिमेटेर हिँडेकाहरू होइनन्।
कसको जन्म सरकारको
सुशीला कार्कीको श्रीमान के हो? विमान अपहरण गर्नुभयो होइन उहाँले, पुस्तक लेख्नु भएको छ उहाँले विमान अपहरणको। उहाँहरूको ब्याकग्राउन्ड नै हिंसाबाट आउनु भएको छ, हिंसाबाट आउनु भएको छ उहाँहरू। हिंसा होइन त्यो विमान अपहरण
होइन डाक्टर साहब? एउटा कुरा के भने देशको सुरक्षा संवेदनशीलतामा पनि हामीले हेलचेक्राइ गर्नु भएन। अस्तिको आन्दोलनको बेला तपाईँलाई थाहा छ, लाखौँ गोलीगट्ठाहरू चाहिँ कहाँ छन् थाहा छैन, लुटिएका छन्, बन्दुकहरू 1000 भन्दा बढी लुटिएका छन्, पुलिसका वर्दीहरू लुटिएका छन्, चुनाव घोषणा गरिएको छ, सबै असन्तुष्ट छन्, जेनजीहरू विद्रोहमा छन्, अन्य कुनै शक्तिहरूले पनि आन्दोलन घोषणा गरिसकेको अवस्था छ। त्यो बेलामा यहाँ ठुलै कुनै अप्रिय घटना नहोस् भनेर त्यो सुरक्षा संवेदनशीलता अपनाउने विषयलाई तपाईँले अतिरञ्जनापूर्ण व्याख्या गर्नु भएन नि।
होइन। बन्दुक त समात्नु पऱ्यो नि, बन्दुक समात्नु परेन। माओवादी कालका बन्दुकहरू सबै समातेर ल्याएनन्, अझै होलान् कति के होलान्, छरिएका होलान्।
त्यो त सुरक्षा दिने दायित्व हो नि। म सुरक्षा गर्छु, म भ्रष्टाचारी 5 दिनभित्र समात्छु, म यो गर्छु ऊ गर्छु भनेर आउनु भयो होइन, गर्न सक्नु पऱ्यो नि त। अनि सुरक्षाको नाममा बन्दुक बाहिर छ यो छ भनेर जनतालाई चाहिँ कुनै आफ्नो धार्मिक सांस्कृतिक गतिविधि नै गर्न नदिने। नेवारहरूको बेलुका मह पूजा हुन्छ, बेलुका नहिन भन्ने। हाम्रो संस्कृति पनि ध्यान दिनु पर्यो, हाम्रो धर्म संस्कृति के छ ध्यान दिनु पर्यो। यहाँ त सुरक्षाको नाममा अनेक भएका छन्। त्यही माओवादी होइन, पुजारीलाई मार्नेहरू, मन्दिर मन्दिरमा पुजारी मारे होइन, संस्कृत पढाउने गुरुहरू देशको सनातन धर्म संस्कृति परम्परा जोगाउनुपर्छ, यो देशको जे आत्मा हो त्यो आत्मालाई जोगाउनुपर्छ, यो राष्ट्रलाई जोगाउनुपर्छ भन्ने शिक्षकलाई झुन्याएर मारे होइन यिनीहरूले, हिंसाबाट आएका छन्। अनि त्यही ब्याकग्राउन्डबाट आएका मध्ये कतिपय अहिले सरकारमा छन्। यिनीहरूलाई देशको माया छैन, देशको संस्कृतिको माया छैन, धर्मको माया छैन। धर्म बिना देश हुन्छ?
अब सरकारमाथि यत्रो क्वेसन तपाईँले उठाउनुभयो, तर यो सरकारको लक्ष्य के छ भने फागुन 21 गते निर्वाचन गरेर जनप्रतिनिधिलाई हस्तान्तरण गर्ने, क्राइसिसको बेलामा यो देश ह्यान्डल गर्न भनेर सुशीला कार्की र मन्त्रीहरू आउनु भएको हो।
कहाँ चुनाव हुन्छ?
क्राइसिसको बेला
कहाँ यो चुनाव गर्न आएका सरकारै होइन, भाँडभैलो गर्न आएको सरकार हो।
के गर्न आएको?
हेर्दै जानु न, भाँडभैलो, अर्को भाँडभैलो, देशमा भाँडभैलो मचाउने, देशमा अस्थिरता मचाउने, अनि छिमेकीलाई चिट्याउने, उता फ्री तिब्बतको गतिविधि गराउने, उहाँ चाइनालाई चिट्याउने, उता तपाईँको तराईमा हेर्नुहोस् न, तराईको गतिविधि कस्तो भइसक्यो, धर्मान्तरण त्यस्तै छ, मुस्लिम गतिविधि हेर्नुहोस्, आज बोर्डर बोर्डरमा जनसङ्ख्या हेर्नुहोस् मुसलमानको, 30 वर्ष अगाडि कति थियो, 20% नभएको ठाउँमा आज 70-80% भइसक्यो। यो यसलाई आगोमा अझ तपाईँको तेल हाल्ने हो कि आगोमा पेट्रोल छर्किन आएको सरकार हो।
यो अन्तर्राष्ट्रिय रेस्पोन्स के हुनसक्छ भन्नुहोस् त यो परिस्थितिमा?
हेर्दै जानुहोस्।
जस्तो चिनको response, American response, Indian response के हुनसक्छ नेपालमा?
अब पश्चिमाहरूलाई त फाइदा भएको छ नि, उनीहरूले भने बमोजिमका मान्छे आएछन्, गाई काट्नेलाई सजाय दिनु हुँदैन भन्ने र मुद्दा हाल्ने गृहमन्त्री, अनि त्यही कुमारी प्रथा हटाउनुपर्छ भन्ने गृहमन्त्रीको पत्नी, यस्ता यस्ता मान्छे आएका छन्। नेपालमा मेडिकल व्यवसाय सञ्चालन गर्नुहुन्न भनेर लबिङ गर्ने डाक्टर गोविन्द केसीका मतियारहरू सबै सरकारमा। पश्चिमाहरूलाई त आनन्द भएको छ, यो देशमा उद्योग धन्दा नहोस्, के पनि कल कारखाना नहोस्, नेपाली जनता युवाहरू सबै बेरोजगार हुन्, अनि भोको पेटले हिँडुन्, यही त हो नि उनीहरूको उद्देश्य त। अब भारतको सुरक्षा चासो छ, क्लियर छ, नेपालबाट विमानै अपहरण भयो उनीहरूको। 15 अगस्तमा अस्ति भारतको स्वतन्त्र दिवसमा लाल किल्लामा उभिएर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले के भनेका छन्? सीमाको डेमोग्राफी चेन्ज भइसक्यो भनेका छन्, सीमा क्षेत्रको। गम्भीर कुरा छ यो। आज भारतको गृहमन्त्रीले के बोलिरहेका छन्? भारतमा घुसपैठहरू बढे, भारतको नेताको चयन भारतको जनताले गर्न पाइरहेका छैनन्, अहिले घुसपैठीहरूले मतदान गर्न थाले भनेका छन्। गम्भीर विषय हो कि होइन? त्यसको असर नेपालमा छ कि छैन? नेपालमा कति घुसपैठी होलान्?
चीन
तपाईँले डाटा हेर्नुहोस्, डेमोग्राफी कति परिवर्तन भएको छ। आज हिन्दूमाथि आक्रमण हुन थालेको छ मधेसमा, हेर्नुहोस्, दुर्गा पूजा गर्न दिँदैनन्, सरस्वती पूजा गर्न दिँदैनन्, ढुङ्गा मुढा गर्छन्, के स्थिति भइसक्यो, अराजक स्थिति भइसक्यो तराईमा। आज पहाडमा हेर्नुहोस्, मिसनरीहरूको गतिविधि खुलेआम छ, बुद्धिस्ट बुद्ध धर्मावलम्बीको जनसङ्ख्या घटिसक्यो, धर्मान्तरण व्यापक छ। फ्री तिब्बतका गतिविधि हेर्नुहोस्, चाइना चुप लाएर बस्छ।
यसमै देखियो टिओबी।
विश्वको दोस्रो धनी देश हो चीन आज, उसँग कति शक्तिशाली संयन्त्र छ, उसको हतियारहरू हेर्नुहोस्। भारत हेर्नुहोस्, आज विश्वको तेस्रो धनी देश बन्दैछ अब केही महिनापछि नै। त्यति विशाल र जनसङ्ख्या हेर्नुहोस् उनीहरूको, 1 अर्ब 40 करोडभन्दा बढी जनसङ्ख्या भएको विशाल विशाल देशहरूको बिचमा छौँ हामी। यो संवेदनशीलतालाई बुझ्नुपर्छ पर्दैन?
भनेपछि अहिलेको यो सरकार पश्चिमा एजेन्डा कार्यान्वयन गर्न मात्रै आएको हो।
त्यही हो,
त्यो कुरो त भारत र चिनले सहन्नन्।
क्लियर छ। हेर्नुहोस् न, आजसम्म इम्बोस नम्बर प्लेट खारेज गर्न सक्यो? नेपाली भाषामाथि आक्रमण गरेको इम्बोस नम्बर प्लेट सक्यो, बोल्न सकेको छ?
तर मैले बिचमा एउटा के सूचना थाहा पाएको भने हाम्रो गृहमन्त्रीले चाइनिज राजदूतलाई भेट्नु भएछ, भेटेपछि बिआरआई कार्यान्वयन गर्छौँ है भनेर उहाँको फर्स्ट स्टेटमेन्ट त्यही थियो भन्ने सुनियो।
ए भगवान्, यिनीहरूले त भेट्छौँ हामी गर्छौँ त कति भन्छन् कति भन्छन्। यो सञ्चार मन्त्रीले भने होइन, अनलाइन र यो अनलाइन नवीकरण र दर्ता चाहिँ तुरुन्तै ल अब सूचना विभागमा आजसम्म भएको छ? भएको छ? एक महिना अगाडि बोले होइन, कार्यान्वयन भएको छ?
म त जे पनि बोलिदिन्छु नि, मन्त्री बन्ने, पदमा बस्ने, यो गर्छु र त्यो गर्छु पहिला भनेको पनि छँदैछ, अहिले नि यो गर्छु त्यो, त्यसरी बकितमले देश चल्दैन, बकितमले देश चल्दैन, लिखितमले चल्छ, लिखितमले देश चल्छ।
भनेपछि यिनीहरूले फागुन 21 गते चुनाव गर्दैनन्।
लिखितम हुनु पर्यो नि, वैधानिक लिखित कागजमा रहनु।
फागुन 21 गते तपाईँ निर्वाचन देख्नुहुन्न,
कहाँ चुनाव गर्ने? चुनाव गर्न आएकै होइन यिनीहरू, मौका छोप्न आएको यिनीहरू।
के हुन्छ त्योभन्दा अगाडि? फागुन 21 गतेसम्म त लम्बिन्छ यो सरकार,
मैले यो सरकारको भविष्य नै देखाएको छैन, यसलाई सरकार भन्नुहुन्छ तपाईँ?
जसको वर्तमान छ त्यसको अलिअलि भविष्य भइहाल्छ नि।
संविधान आजसम्म नेपालमा संविधान जीवित छ भने यो सरकार वैधानिक मान्नुहुन्छ? संविधान अनुसार यो सरकार हो त? सुशीला कार्की प्रधानमन्त्री हो देशको, मान्नुहुन्छ? सुशीला कार्की प्रधानमन्त्री बन्नु कहाँ लेखा छ? उहाँ आफैले लेखा होइन, फैसला गरे होइन उहाँ आफैले।
हुन्छ के भन्नुहोस् त अब? किनभने तपाईँले अब लेजिटिमेसीमा क्वेसन उठाउनु भयो न, आन्दोलन हुन्छ कि अथवा सर्वोच्चले सच्याउँछ कि?
देशमा अर्को आन्दोलन देखिसकेँ मैले, देशमा अर्को आन्दोलन देखिसकेँ, देशमा अर्को आन्दोलन हुन्छ
सर्वोच्चले सच्याउन्न,
कि चाहिँ अन्तरिम संविधान जारी गरेर जान्छ, होइन भने यो संविधान खारेज गरेर अर्कै ढङ्गले जान्छ।
त्यो परिस्थिति कसरी निर्माण हुन्छ?
यो संविधानमै त्रुटि छ कि संविधान हेर्नुहोस्, कुनै पनि चिजमा त्रुटि भएपछि त्यसलाई सच्याउनुपर्छ, होइन भने त्यो चिजै सिद्धिन्छ। तपाईँलाई रोग लाग्यो भने त्यो रोग कुनै अङ्गमा रोग लाग्यो भने त्यो कि काटेर फाल्नुपर्छ कि उपचार गर्नुपर्छ, होइन? होइन भने तपाईँ नै सिद्धिनुहुन्छ। त्यस्तै हो, संविधानमा त्रुटि छ, संविधानमा कमी कमजोरी छ भने सच्याउनु पर्दैन। संविधान भनेको के त्यो सच्याउनै नहुने चिज हो?
अब तपाईँले एउटा अन्तरिम संविधान जारी गर्ने कुरा गर्नुभयो, अर्को आन्दोलनको कुरा गरिरहनु भएको छ, त्यो परिस्थिति कसरी निर्माण हुन्छ?
त्यो परिस्थिति
आन्दोलन कसले गर्छ? अन्तरिम संविधान कसले जारी गर्छ?
आन्दोलन परिवर्तनका पक्षधरहरू छैनन्। आन्दोलन यो देशको धर्म जोगाउनुपर्छ, यो देशको संस्कृति जोगाउनुपर्छ, यो देशका पुराना यो देशलाई योगदान गर्ने राज संस्थाका पक्षधर पनि होलान्, उनीहरूलाई पनि समेटेर जानुपर्छ, राष्ट्रिय मेलमिलाप गर्नुपर्छ भन्ने पक्ष छ नि।
नै समेट्ने कुरा छुट्टै हो, आन्दोलन गर्ने सामर्थ्य कोसँग छ? अब राजनीतिक दलहरूले त्यो सामर्थ्य गुमाइसकेका छन्।
नेपाली जनताले आन्दोलन गर्छन्, ऊ दुर्गा प्रसाई आन्दोलन गर्छु भनिरहनु भएको छ,
देखियो उहाँको आन्दोलन अस्ति भाग्नु भयो होइन, भागे होइन, तिनकुनेमा आन्दोलन गरेर
फेरि कहाँ दुर्गा प्रसाई कहाँ भाग्नु भएको छ?
उहाँ भागेर पक्रेर ल्याएको होइन,
कहाँ भाग्नु भएको छ उहाँ?
अहिले पनि यहीँ हुनुहुन्छ।
त्यसलाई भागेको भनिँदैन।
उहाँ भागेर पक्रेर ल्याएको होइन, थुनामा राखेको होइन।
राजनीतिमा कहिलेकाहीँ रणनीतिक रूपमा पनि कतै बस्नुपर्छ व्यवस्थापनको लागि। उसै भाग्या भन्ने, केपी ओलीलाई सेना, केपी ओलीले भाग्नु भयो भन्ने
उहाँको क्रेडिबिलिटी के हो? नै त्यसरी आन्दोलन गर्छु भन्नेहरू त कति छन् कति छन्। दुर्गा प्रसाई जस्तै थुप्रै अन्य व्यक्ति संस्था दलहरूले पनि कसैले दोस्रो जनआन्दोलन गर्छौँ भनेका छन्, कसैले चाहिँ यो देशको हामी व्यवस्था पल्टाउँछौँ भनेका छन्, कसैले यहाँ नेताहरूलाई लखेट्छौँ भनेका छन्।
होइन। जसले
यो भाषणहरूको कुरो भएन, त्यो ल्याबल हुनु पऱ्यो कि त्यो कुरो ल्याबल हुनु पऱ्यो नि। काङ्ग्रेसले भनेको छ, एमाले भनेको छ, माओवादीले, एमाले चाहिँ अलिअलि कुरो निकालिरहेको छ।
रिलायबल त तपाईँहरू काम रिलायबल चाहिँ जब काम गरेर परिणाम आउँछ तब देखिन्छ नि त, परिणाममा विश्वास गर्ने हो नि त। हेर्दै जानु न, जनतामा यति असन्तुष्टि छ।
अब दुर्गा प्रसाईले आन्दोलन गरेर परिणाम ल्याउँछन् भनेर पत्याउनु पर्ने अब
दुर्गा प्रसाई एउटा व्यक्तिको कुरा होइन नि त, दुर्गा प्रसाई त एउटा पात्र हो। उनले यो देशको मुद्दा उठाछन्, अहिले हिन्दू राष्ट्र भनेका छन्, राज संस्थालाई नै समेटौँ भनेका छन् दुर्गा प्रसाईले, होइन? र यो सहकारी पीडितको सबभन्दा ठुलो पीडा सहकारी पीडितको छ है अहिले। यत्रो पैसा, खरबौँ खरब पैसा गुमेको छ मान्छेको, फिर्ता गर्नु पर्दैन? राज्यको दायित्व के हो? जनताको धन र जीव जोगाउने होइन? दुइटै जोगाउन नसकेपछि के हुन्छ?
ल डाक्टर साहब ठिक छ। अब चाहिँ थुप्रै एउटा परिस्थिति सिनारियो तपाईँले देखाउनु भयो। अब बेस्ट सल्युसन के हो? जहाँ गयौँ भने देश पनि बच्छ, जनता पनि जोगिन्छन्, हाम्रो सार्वभौमिकता, अखण्डता, क्षेत्रीयता सम्पूर्ण कुराको रक्षा हुन्छ। त्यो बेस्ट उपाय के हो अन्तिममा?
त्यो सबभन्दा महत्त्वपूर्ण उपाय भनेको अहिले यो संविधानलाई निलम्बन गरेर हुन्छ कि के गरेर हुन्छ, अन्तरिम संविधान बनाएर सबैलाई समेट्ने गरेर अहिले सबै शक्तिलाई कसैलाई पनि पेलेर जानु हुँदैन।
सबै भनेको सबै भनेको को?
धर्मनिरपेक्षता हटाउनु पर्यो पहिला। वैदिक सनातन हिन्दू बौद्ध सहितको नेपाल अधिराज्य हो भनेर कायम गर्नु पर्यो। राज संस्थाको पनि आफ्नै एउटा गरिमा छ, त्यसलाई पनि एउटा व्यवस्थापन गर्नु पर्यो, कसरी गर्ने हो। नेपालमा सबै जनजाति जाति छन्, तिनीहरूको माग पनि सम्बोधन गर्नु पर्यो। राष्ट्रिय एकताको एउटा प्रतीक के हो त? नेपालको धर्म होला, नेपालको संस्कृति होला, त्यसलाई जोगाउनु पर्यो, त्यसलाई जोगाएर जानुपर्छ पहिला
त्यसको इनिसिएसन कसले लिने?
सबै नेपाली जनता। त्यो त आन्दोलनले, घटनाक्रमले नेता जन्माउने हो, नेता त पहिल्यै जन्मिने होइन नि त।
त्यसको निम्ति आन्दोलन गर्नै पर्ने?
होइन, आन्दोलन गर्नुपर्छ भने गरिँदैन त, कि मान्नु पर्यो सबैले, राष्ट्रिय मेलमिलाप हुनु पर्यो, काङ्ग्रेसले नै मान्नु पर्यो, एमाले नै मान्नु पर्यो।
दलहरू माइनस भएको अवस्था छ,
अहिले उनीहरू एकदम लचिलो हुँदै गएका छन्,
दलहरू त माइनस भए। एमाले अलिअलि टाउको उठाउने प्रयत्न गरिरहेको छ, आन्दोलनै उसले गर्ने लगभग निर्णय उसको भइसकेको छ, बाँकी दल त माइनस छन्।
एमालेलाई अझै देश जोगाउने मतलबै छैन, उसले आफ्नो मात्र कुरा छ, सत्तामा बाट बाहिर गएको पीडा मात्रै छ। यो देशको के हो त? जनताको आवाज के हो? काठमाडौँले मात्र हेरेर हुन्छ? समग्र देशको के छ त माग? सुदूरपश्चिममा के भइरहेछ, पूर्वमा के भइरहेछ, हिमालतिर के भइरहेछ, जनताको माग के हो? जनतालाई एकताबद्ध रूपमा बनाउने सूत्र के त नेपालको? नेपालको धर्म संस्कृति होइन, त्यसले होइन नेपाललाई जोगाएको आजसम्म। नेपाल बनेकै धर्म संस्कृतिले बनेको देश होइन।
तपाईँको कुरो सुन्दा निकासतर्फ जाने हो भने 47को संविधानतर्फ तपाईँको औँला तिर्सिया जस्तो लाग्यो मलाई।
त्यसलाई पनि विचार गर्नुपर्छ। 47को संविधान हुबहु म भन्दिनँ, 47को संविधान असाध्यै राम्रो छ, त्यसमा पनि केही सुधार गरेर सबै कुरा समेटेर जान सक्नुपर्छ। यो देशमा यत्रो नेता जन्माउने स्थानीय निकाय किन चाहियो? 753, त्यसलाई घटाएर जाउँ। यहाँ त सबै नेतै नेता।
हुन्छ डाक्टर साहब, अब यो समय सकियो। बडो गम्भीर कुरा गर्दै हुनुहुन्थ्यो। राष्ट्रलाई, देशसँग जोडिएका विभिन्न निकाय, राजनीतिक दल, नागरिक सबैका निम्ति तपाईँको विचार महत्त्वपूर्ण छ। एउटा राष्ट्रिय चिन्ता हामीले गर्ने हो, सजग गराउने हो, निर्णायक हामी होइनौँ। अब निर्णायक हुनको निम्ति त्यो भूमिका हामीले आफ्नो तर्फबाट खेल्न सक्छौँ। डाक्टर साहब आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्णजी र प्राइम टेलिभिजनलाई।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सुरक्षा एवं परराष्ट्र जानकार पत्रकार डाक्टर दिपेश केसी हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.